वार्षिक करिब ८ खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिने गरेकोमा यस वर्ष कोरोना भाइरस संक्रमणका कारण करिब ७ खर्ब रुपैयाँमा खुम्चिने राष्ट्र बैंकले अनुमान गरेको छ। कोरोनाको प्रभावका कारण आयात निर्यात व्यापारमा पनि असर परेको छ। हुन त कोरोनाको प्रभावअघि नै अर्थतन्त्र कमजोर थियो। ठूला पूर्वाधारमा ढिलाइ, विकास खर्च अत्यन्तै न्यून, आर्थिक वृद्धिमा सुस्तता। मुलुकका ठूला मानिएका आयोजनाहरूको तोकिएको समयमा काम हुन नसक्दा २०७६ सालमा पूरा हुन सकेन। सरकारले घोषणा गरे अनुसार कुनै पनि ठूला आयोजना वर्ष २०७६मा सम्पन्न भएनन्। आर्थिक विकासका क्षेत्रमा पनि कुनै उल्लेखनीय सुधार हुन सकेन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4.55% र दोस्रो त्रैमासमा 6% मात्रैको आर्थिक वृद्धि भयो। आर्थिक विकासका लागि महत्त्वपूर्ण रहेको पुँजीगत खर्चमा वर्ष २०७६मा सरकार विगतको भन्दा पनि कमजोर देखियो। चैत 18 गतेसम्मको तथ्याङ्क हेर्दा सरकारको पुँजीगत खर्च जम्मा 26% मात्रै भयो। कोरोनाको कुनै पनि प्रभाव नपरेको अवधि अर्थात् फागुन आर्थिक वर्षको 8 महिनासम्म पुँजीगत खर्च जम्मा 23.65% मात्रै खर्च भयो। वर्ष २०७६मा सरकारले सुरुदेखि नै लक्ष्य अनुसार राजस्व उठाउन सकेन। आर्थिक वर्षको 9 महिना सकिन लाग्दा राजस्व लक्ष्यको आधा मात्रै अर्थात् 51.75% राजस्व सङ्कलन भयो। त्यसैगरी कर वित्तीय विवरण लगायतमा सरकारले एकपछि अर्को गरी कडा नियमनकारी व्यवस्था गर्यो। अचानक श्रृङ्खलाबद्ध रूपमा आएका नियमनकारी व्यवस्थाले निजी क्षेत्र त्रासमा रहँदा लगानी आकर्षित हुन सकेन। कोरोना भाइरस संक्रमणका कारण पर्यटन क्षेत्र धराशायी बन्यो। निकै ठूलो प्रचार प्रसार र तयारी गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु भएको पर्यटन वर्ष 2020 3 महिना पनि नबित्दै फिर्ता गर्नु पर्यो। चालु आर्थिक वर्ष 2076-77 को 7 महिनामा मूल्य वृद्धि दर करिब 7%ले बढेको छ। साउनदेखि माघ मसान्तसम्मको नयाँ रिपोर्ट सार्वजनिक गर्दै चैतमा राष्ट्र बैंकले मूल्य वृद्धि अनुमान भन्दा बढी भएको जनाएको हो। गत आर्थिक वर्षको माघ महिनासम्म मूल्य वृद्धि दर 4.35% थियो। सरकारले चालु आर्थिक वर्षमा 6%मा सीमित गर्ने घोषणा गरेको थियो। लकडाउनका कारण पनि अहिले समग्र आर्थिक क्षेत्र सङ्कटमा परेको छ, जसले सरकारलाई 2077 साल अर्थतन्त्र जोगाउन निकै चुनौतीपूर्ण देखिन्छ। सरकारले यस वर्ष 8.5%को आर्थिक वृद्धिको लक्ष्य लिए पनि कोरोना प्रभाव नहुँदै त्यो 5 देखि 6% मात्रै हुने आंकलन गरेको थियो। त्यो पनि विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8% को बीचमा रहने प्रक्षेपण भर्खरै गरेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।